कत्रो ठुलो भ्वाङ हौ ढुङ्गाको मानि, हेर्नु त। कत्रो ठुलो भ्वाङ, त्यो नेचुरल हो कि मान्छेले बनाएको भ्वाङ? Back to YouTube after some days होइन। आज चाहिँ म यता सुन्दरीजल आएको छु होइन। सुन्दरीजल आइसकेँ बसबाट ओर्लेर, अनि यहाँ बसेर अहिले यसो चिप्स सिप्स खाँदैछु, जुस सुस खाँदैछु। एकछिन एकछिन रेस्ट गरेर अनि यहाँबाट म सिधै त्यो खोला भएको ठाउँमा जान्छु, हरियालीहरू हेर्छु ओर्छु, रमाइलो गर्छु। अनि त्यहाँ माथि एउटा पसल पनि छ जहाँ चाउमिनहरू पाउँछ क्या, त्यहाँ चाउमिन पनि खान्छु आज म स्पेसल, त्यहाँको स्पेसल चाउमिन। हेर्नु सक्नुहुन्छ यहाँ हरियो छ चारैतिर। म चाहिँ यहाँबाट जान्छु अहिले पछि। त्यो एकछिन रेस्ट गर्छु अनि यहाँबाट हिँड्नुपर्छ गाइस। See you. मैले चाहिँ यसो एकछिन न्याप लिएँ होइन, ब्रेक टाइम, लेचेरहरू खाएँ। अब चाहिँ जानुपर्छ सुन्दरीजल। यहाँनिर हेर्न सक्नुहुन्छ तल कत्रो ठुलो भएको खोला। अहिले मनसुनको सिजन छ नि त, कत्रो ठुलो छ खोला। होप्स उता पनि राम्रो भएको होस् खोला, सुकेर नगएको होस् होइन। आम्मामा कति ठुलो खोला हो गाइस, हेर्नु त। आम्मामा, यहाँबाट त दामी सिन छ गाइजहरू। Look at this. ऊ माथिसम्म छ। यहाँबाट चारैतिर सल्लाघारीको रुखहरू छ, सल्लाघारी रुख। ट्याक्सी पनि आउँदो रहेछ यहीँसम्म। भट्टी पसलहरू पनि छ। पार्किङहरू गर्ने ठाउँ पनि छ, बाइकहरूबाट आयो भने है। धेरै चाहिँ छैन। त्यो सानो टोइलेट पनि छ। पसलहरू पनि छ। पसलहरू पनि मजाको छ, बसेर खान मिल्ने ठाउँ छ होइन। सेकुवा पोल्दै हुनुहुन्छ दिदी। आफ्टर 1 इयर पछि आउँदैछु म चाहिँ यहाँ है। अहिले चाहिँ मनसुन भएर आएको, पानी परेपछि ठुलो हुन्छ नि त झरनाहरू, त्यही भएर। मन्दिर, केराको पातै पात, खोला होइन, रमाइलो छ गाइस। सानो धारा पनि। आहा, यतातिर बस्नेहरूलाई त कस्तो आनन्द है, शान्त क्या। गाइस, म चाहिँ पुल तर्न लाग्यो। आहा, खोला हेर्नुहोस्, मान्छेहरू टन्नै छ। आज अलिक थोरै छ मान्छेहरू। शनिबारको दिन चाहिँ लास्ट भिड हुन्छ यो ठाउँमा। शनिबारको दिन चाहिँ लास्टै भिड हुन्छ।
आज चाहिँ हेर्नु चाहिँ खोला कस्तो राम्रो भएछ। यो चाहिँ राम्रो लागेन मलाई, फोहोरै फोहोर। यो केटीहरू टिकटक बनाउँदैछ, मजाको टिकटक बनाइरहेछ। आया। आहा, यस्तो चिसो हुन्छ यार यहाँको पानी। त्यही भएर चप्पल लगाएको कि मैले, जुत्ता लगायो भने त खोलिराख्नुपर्छ नि त, झ्याउ लाग्छ। फोटो खिच्नेहरूको लाइन छ यहाँ। मैले खाने चाउमिन पसल चाहिँ अलि उहाँ डाँडामा छ है, यस्तो मिठो चाउमिन पाउँछ क्या त्यहाँ। म एक वर्ष अगाडि एक्जाम सकेकै दिनमा आएको थिएँ है, कलेज ड्रेसमै आएको थिएँ क्या। अनि आएर ओरेर घुमेर ओरेर फोटोसोटो खिचेर अनि त्यहाँनिर गएको थिएँ। यस्तो दामी चाउमिन बनाएर खुवाउनु भएको थियो आन्टीले मलाई। होप्सो आज पनि खुवाउनुहुन्छ आन्टीले है। अलिक ठुलो भएछ पहिलाभन्दा त है। अझ पानी पनि मजाले पानी परेको बेला आयो भने त योभन्दा ठुलो हुन्छ खोला। आहा guys, I'm gonna show you something है, which is so beautiful है गाइस। लुक एट यो चाहिँ समथिङ ड्यामको लागि हो कि इलेक्ट्रिसिटीको लागि हो कि यो? यहाँबाट नै आउँथ्यो, अहिले ब्लक गरेर रहेछ। ओ my God, यहाँ त बबालै छ त गाइस। सोचेको थिइनँ हौ यत्रो ठुलो खोला छ भन्ने, यत्रो ठुलो बढेको छ भन्ने थाहा भयो है, अस्ति नै आउँथेँ म। चटपटे खाने ठाउँ पनि छ यहाँ गाइस, चटपटे लभरहरूको लागि। I love Sundarijal. दाइ भन्नु पुरै डाइभिङ हान्दैछ भाइहरू दाइहरू। कोही बोयफ्रेन्डसँग आउँछ, कोही गर्लफ्रेन्डसँग आउँछ है। यहाँ पनि सानो कुलो रहेछ। गाह्रो छ। यतातिर घर हुनेहरूलाई कति आनन्द है। माथितिर जानु पर्यो गाइज। अब टोइलेटहरू पनि रहेछ यहाँ, सानो टोइलेटहरू पनि छ है। टक्क म यहाँबाट जान्छु। आहा, सानो झरना नि रहेछ यहाँ। के भन्छ यसलाई गाइज? कमेन्ट डाउन है। झरना भन्छ कि कुलो भन्छ कि के हो है। यस्तरी पानी बगेको छ यहाँबाट, यसरी गएको छ। मुख धुनु पर्यो। आहा, कस्तो चिसो पानी गाइज, शीतल भयो। अघिदेखि कस्तो गर्मी भइरहेको थियो। यताबाट जान मिलेन, उताबाट जानु पर्यो। यहाँ कहाँबाट हो के जाने?
यहाँ हेर्नु न, ऊ माथि पाइपबाट नि पानी आइरहेछ यार। यहाँ छ, सफा हो कि फोहोर चाहिँ थाहा भएन है, सफै रहेछ। यो चाहिँ टोइलेट गरेपछि हात धुने पानी होला क्या। बन्दोबस्त एकदम राम्रो छ यहाँको। अलि अझै डाँडामा जानु पर्यो, अझै डाँडामा जानु पर्यो। उकालो धेरै छ। सानो कुलो पनि रहेछ है, यसलाई चाहिँ कुलो भन्छ होला बरु। यहाँबाट बगेर यहाँ जानु। सानो बच्चाहरूले त डुङ्गा बनाएर खेल्दा नै हुन्छ यहाँ, तर don't do that, risk हुन्छ। ए मान्छे नि माथि बल्ल बल्ल उकालो चढेर माथि आयो। यहाँ त झन् खतरा रहेछ गाइस। ओ त्यो हेर्नु त, बाहुबली जस्तो टाइपको ढुङ्गै ढुङ्गाबाट आइरहेछ कि पानी। त्यो केटीहरू त्यहाँ कसरी पुग्यो यार? त्यहाँ छ के, पुरा फोटो खिचिरहेछ। कसरी पुग्यो तिनीहरू त्यहाँ? यताबाट रहेछ नि त ठाउँ। यिनीहरू चाहिँ होटलहरू होला सबै, होटेल होटेल, यहाँ होटेल घरहरू। है कत्रो ठुलो भ्वाङ हौ ढुङ्गाको मानि, हेर्नु त। कत्रो ठुलो भ्वाङ, त्यो नेचुरल हो कि मान्छेले बनाएको भ्वाङ? ए साह्रो गाह्रो हौ चप्पल लाएर आउँदा चाहिँ यही हो डिसएडभान्टेज। यो चाहिँ पानीको पाइपहरू। यहाँ यहाँ मान्छे छ। ए यहाँबाट त पुरै त्यो डाँडै देख्दो रहेछ, सुन्दरी जलको डाँडा, डाँडाबाट पुरै घरहरू देख्दो रहेछ। फोहोर चाहिँ धेरै रहेछ है यहाँ, फोहोरै फोहोर। योभन्दा माथि चाहिँ हाइकिङ गरेर जानुपर्छ है। यहाँसम्म चाहिँ फ्री हो ठाउँ होइन, योभन्दा माथि चाहिँ हाइकिङ गरेर जानुपर्छ। कस्तो चिसो हो पानी। चिसो रहेछ, चिसो के पानी त आइस जस्तो छ। यति हो गाइस यहाँ देखाउनु पर्ने। जस पार्टनरहरूको लागि चाहिँ बेस्ट ठाउँ नै हो यो। आयो शान्तले बस्यो है, शान्त त हुँदैन, आवाज आउँछ पानीको, त्यही पनि त्यस एउटा पिसफुल हरियाली खोला नाला भएको ठाउँ चाहिँ बेस्ट प्लेस हो क्या यो कपलहरूको लागि स्पेसल्ली है, प्राइभेसीको लागि होइन। अब यहाँबाट जाउँ कि यहाँबाट जाउँ भयो क्या मलाई। सिस्नो रहेछ पोल्ला भन्ने डर। अता यतैबाट जान्छु म। ओए दौडी गाइस, अब चाहिँ म चाउमिन खान जान लागेको।
ल सेट बाटै रहेनछ यहाँ त। अब चाहिँ चाउमिन खान जानु पर्यो आन्टीको, one of the best chowmein है। अबि लड्यो लड्यो, बाटै रहेनछ नि, बिस्तारै ओर्लिनुपर्छ यार यहाँ त, चिप्लेला भन्ने डर। चप्पल लाएर आएको छ त्यसमाथि, आइया बिस्तारै। My God. ल अब चाउमिन खान जानुपर्छ। एक चाउमिन खान्छु, कोक खान्छु, त्यसपछि घरतिर लाग्छु। धेरै पछि आएको सुन्दरी जल पनि आफ्टर एक वर्षपछि आएको, एक्जाम दिएर डाइरेक्ट आएको थिएँ म यहाँ। त्यस अहिले चाहिँ खोला बढेछ, अहिले चाहिँ पहिलाभन्दा झन् राम्रो भयो देखेँ है मैले चाहिँ, कम्पेरिजन टु 1 इयर अगो। My God, बालुवै बालुवा छ। जाने पो कसरी यार, अघि त त्यहाँबाट हाम फालेर आएको थिएँ यहाँ, यत्रो नालो पनि कटाउन सकिनँ यार मैले। छ्या, कसरी जाने, यस्तै गर्ने त होला नि होइन। आच्छु। बल्ल बल्ल। See you guys chowmein पसलमा है त। कत्रो मोटो मोटो पाइपहरू यार यहाँ, बिजुलीको होला क्या। आहा बाँसको गाडी, घरै घर पनि छ यार यहाँ त। कसरी बनायो होला यार घरहरू यहाँ हेर्नु न, कसरी बनायो यहाँसम्म, गाडी कसरी आयो, बालुवा सिमेन्ट गिट्टी फलामहरू कहाँबाट ल्यायो यिनीहरूले। यस्तो डाँडामा नि घर छ यार, अचम्म है। नेपालीले गर्छ कि अरूले नगरे नि। फाइनली गाइज मेरो चाउमिन खाने ठाउँ पनि आयो है। यो हो मेरो चाउमिन खाने ठाउँ। पेटै टन्न भयो। सुन्दरी जल आउँदाखेरि चाहिँ ठ्याक्क त्यहाँबाट सिधै यो घर छ, त्यसको तल एउटा पसल छ, त्यहाँ आएर चाउमिन चाहिँ खान नभुल्नु होला, किनकि त्यहाँको चाउमिन एकदम मिठो छ, सस्तो पनि छ। एउटा आन्टी हुनुहुन्छ त्यहाँ, सानो भाइ पनि छ है, रमाइलो छ जेस। त्यहाँ आएर चाउमिन खानु होला, मिठो छ। पेटै टन्न भयो। 5 पनि बजेछ, अब चाहिँ घरतिर लाग्नु पर्यो। See you in next vlog guys. आजको लागि एकछिन है, आजको लागि bye bye. See you in next vlog. Like, share, subscribe.